चटपटे हुनु पर्यो, जहाँको पनि मिठो हुन्छ।
ए
नमस्ते।
नमस्ते पनि कस्तो खालको नमस्ते हौ?
हाम्रो हक जान्छ नि त होइन।
हेरौँ आजको मौसमले कतिको के साथ दिँदो रहेछ। भिडियो चाहिँ छोरा पनि आउँदैछन्। अनि तिमी यस्तो हुन्छ भनेर त कहिले सोचेको थिइनँ। नमस्ते, गुड मर्निङ साथीहरू, के छ खबर हजुरहरूको? हाम्रो त ठिक छ होइन। अनि आज चाहिँ स्पेसल के छ भने आज चाहिँ हामी जान आँटेको पथरी माइततिर, दिदीको घरतिर, दादाको घरतिर, बुवा आमाको घरतिर, सबैको घरतिर जान लागेको। तर आज पानी परेको छ। बिहानदेखि हिँड्ने भनेको बिहान त होइन, अघि खाना खाएर, तर मौसमले साथ दिएको छैन। अहिले ठ्याक्क पानी रहेको छ, तर हस्बेन्ड घरमा हुनुहुन्न के, फेरि बाहिर निक्लिनु भएको छ कामले। अनि हामी चाहिँ ठिक परेर रेडी भएर बसिरहेको छौँ। छिटो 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 आउनु भनेर फोन गरेको छु। अनि 4 बज्न लागिसक्यो, कतिखेर पुग्ने हो थाहा छैन, तर पनि अब चाहिँ रेडी हुनु पऱ्यो है साथीहरू। अनि उहीँ गएर भेटौँला। हाम्रो चाहिँ अब दादा पनि जाने बेला भइसक्यो, छुट्टी सकिन लागिसक्यो। अनि मेरो छोरा पनि ठुलो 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 भइसक्यो अरे नि त, भेट्न मन लागिरहेको छ छोरालाई पनि। अनि छोरा यत्रो छोडेर आएको, अहिले त कति ठुलो भइसकेको छ। अनि दादाहरूको घर पनि कम्प्लिट भयो। अनि भोलि चाहिँ सबैजना हामी चाहिँ भेला भएर दादाकोमा के भन्नु, यो साउने सङ्क्रान्ति मनाउने, नयाँ घरको ओपनिङ गर्ने भन्छ कि नयाँ घरमा बसेर सबैजनाले पार्टी हान्ने भन्छ कि के भन्छ, त्यसलाई मिलाएर बुझ्न हामी फ्यामिली फ्यामिली भेला हुन लागेको छौँ होइन।
नराम्रो हुन्छ भाइको।
भाइको नराम्रो उहिले भइसक्यो। अनि हामी चाहिँ ठिक गर्न रेडी हुँदैछौँ। अनि हाम्रो ख्यास ख्यासेहरू चाहिँ खोकेर खोकेर यहाँ उग्रै भइसकेको छ खोकेर। घरि अमिलो चोरी चोरी खान्छन्, घरि चिसो पानीमा लुकी लुकी जान्छन्, घरि हिलोतिर पस्छन्। अनि हाम्रोतिर चाहिँ यस्तै चल्दैछ। यो झापालीहरू धेरै चिटिङ गर्छन् के, अनि त्यही भएर खोक्छन्, आफैलाई दुःख पाउँछन्। अनि यस्तै छ। अब हामी ठिक पर्नु पऱ्यो, हेरौँ जाइ हुन्छ हुँदैन र रेडी भएर चाहिँ बस्नु पऱ्यो। माइत जाने भएपछि भित्रैदेखि उत्साहित भएर आउँछ, तर जान पाएन भने चाहिँ सुरुक्क हुन्छ क्या।
A few moments later.
Entry भयो, इन्ट्री हस्बेन्डको पनि अब रेडी भयो। अब चाहिँ जाइन्छ, गाडी चाहिँ भेट्ने हो कि होइन, साँझ पर्न लागिसक्यो।
2 hours later.
मोरङमा आएर चटपटे खाँदैछु होइन त। झापाली चटपटे मिठो कि मोरङको चटपटे भन्नु त? खानाले बोल्न भ्याउनु नै हुन्न।
चटपटे हुनु पर्यो, जहाँको पनि मिठो हुन्छ।
ए साने, welcome to Morang, welcome to Morang. हामी चाहिँ झरेर चटपटे भोक लाग्यो अनि चटपटे खाँदैछौँ यहाँनिर चाहिँ। अब सफारीमा चढेर जानु छ हामी यो बाटो सरर। नमस्ते भेना।
नमस्ते साली।
नमस्ते बेला।
नमस्ते।
नमस्ते पनि कस्तो खालको नमस्ते हौ?
हाम्रो हक जान्छ नि त होइन।
खै आर्यल?
अरे लु त।
ए कुरो कुरो कुरो। ल हामी चाहिँ कहाँ आइपुग्यौँ? मेरो भूमिकाको नयाँ घरमा है। तिम्रो नयाँ घर कता हो मलाई देखाउ। हस् हस् हस्। अनि तिमीले बाबालाई फोनै दिएनौ हो? हो रेणुहरू आउँछन् कि आउँदैनन् भन्दै तारा दिदीलाई फोन गर्नुभएको थियो अरे त हो। तिमीले बाबालाई फोन दिएनौ? आफै गरेको गरे रेणु कतिखेर भनेको भन। चाहिँ आइपुग्यौँ हाम्रो नयाँ घर होइन। यो चाहिँ भयो, यहाँदेखि सुरु गरौँ होइन। यो चाहिँ ग्याजाङ गुजुङ रुम भयो। अब यताउता कपडा सपडा राखेको छौँ, राम्रो भइसकेको छैन, नयाँ हो नि त जे भए पनि। ओइ लाइटिङ खै यहाँको नानी उज्यालो। अनि यो चाहिँ भयो हाम्रो सिटिङ रुम हाम्रो भूमिकाको होइन। अनि यता टोइलेट बाथरुम, अनि यता हाम्रो भूमिकाको रुम छ। हजुर अहिले तिमीलाई मामालाई कस्तो लाग्यो?
यो बच्चा नि मान्छे आउँदा नि खुल्छ कि यो, अनि मान्छे जाँदा बन्द हुन्छ यो।
हो ल आऊ त, बन्द हुन्छ कि हुँदैन? अनि भएन त। वाउ,
उताको लाइट नबाली मात्रै हुन्छ अँध्यारोमा।
माथिको चाहिँ खतरा
ए
के लाइटवाला हो त, चार्जवाला।
त्यसलाई पछि अर्कै लगाउनु छ कि यता पनि
आता अब
शिवजीको फोटो, वाउ, नाइट बत्ती देखिँदैन त रहेछ।
नाइट बत्ती।
गणेशको चित्र है यहाँ चाहिँ।
देखाएको के।
हौतै मात्रै बालिराख्नुपर्छ नि, त्यो अटोमेटिक बाहिरको।
यो चाहिँ हाम्रो मेन ढोका होइन भूमिका,
यो चाहिँ अब अटोमेटिक लाइट हो है साथीहरू।
अटोमेटिक लाइट यस। यो चाहिँ सानो हावा खाने बरन्डा। अनि अरू रुम किचन माथि छ, माथि नै जाउँ। उताको रुमको बत्ती मारेर आऊ त। हेलो,
हेलो,
गेम खेल्दै हुनुहुन्छ?
कग्याङ कग्याङ भन्न। हेलो, how are you?
भोलिको लागि तयारी चल्दैछ होइन त?
हो नि,
यो चाहिँ मेरो कान्छो भाइ,
कान्छो माइती।
कान्छो माइती मासु काट्दैछ।
भिडियोमा चाहिँ भाइ, अरू बेला चाहिँ चुनौती।
ए म ज्वाइँको लागि स्पेसल खानेकुरा बन्दैछ जस्तो छ यहाँनिर चाहिँ फेरि। ए भाउजू हेलो भनिदिनु न।
हेलो
कस्तो नयाँ घर बनाएर देखाएर यसलाई पनि नभनेको के साह्रो।
हेलो हेलो पनिर।
पनिर यहाँ हेर्नु कस्तो दामी चिटिक्क परेको हाम्रो किचन छ। सट्ट यति छिटै नयाँमा कसले सेट गर्न सक्छ हेर्नु त नयाँ किचन। अनि यता सबै थोक यस्तै छ, हेर्दै गर्नु होला होइन भाउजू?
हो त,
अनि खाना पकाएर हामी सबैको लागि राखिसक्नु भएछ। हेर्नु न कस्तो दामी हो।
राइस हो यो चाहिँ।
राइस, यता टमेटो, पनिर सबै थोक देखाइसक्न आँटेको आज। कस्तो रमाइलो पो देखिँदो रहेछ त यहाँ त। भ्यू हेर्न, भ्यू हेर्न, भ्यू। हावा चाहिँ दामी आउने रहेछ क्या चारैतिरबाट। अहिले त चलेको छैन र पनि। ओइ स्टोर रुम चाहिँ यता छ है, हाम्रो पुरानो किचन, पुरानो घर, हाम्रो लक्की हाउस भाउजूको। हाई गर्दै एकपल्ट हाई।
हाई
म चाहिँ बिहानै आइपुग्यो है काम गर्न आइपुग्यो बिहानै।
आर्यन
ल छोरो, अनि तिम्रो निन्द्रा पुग्यो? कति छिटो उठेको त? पुगेकै हो निन्द्रा?
दादै आराम बस्नु अरूले अरू जातमा जान्दैनन्।
सिरानी ल्याइदिउँ? सुत्छौ? सुत्छौ? ल सुत्न मन लाग्यो भने सुत्नु हस् हस्। भूमिकालाई नउठाउनु हस् हस्। अनि केटाकेटी चाहिँ राति 12 बजीतिर सुतेका, कागे हानेर होइन, डान्स गरेर। अनि त्यस पछाडि चाहिँ निन्द्रा पुगेकै छैन। तर पनि मेरो छोरा चाहिँ बिहान 6 नै बजी उठ्यो अरे, मस्त छ। अनि आज चाहिँ पानी पर्थ्यो हो यहाँ, अब पकाउने ओर्ने ठाउँ सबै पानी पऱ्यो हेर्नु न साथीहरू। तर मौसम चाहिँ दामी छ, पानी परेन भने त ठिकै हुन्छ। इधर क्या हो रहा है। अनि हामीले चाहिँ बिहानै अदुवा सदुवा केलायौँ, यहाँनिर तिल सेलाइराखेको छौँ कुट्नको लागि मिक्सचरमा। अनि बेलुका बसेर लसुन छिल्यौँ, खोर्सानीको टुप्पा भाजेँ। मैले गर्न सक्ने कामहरू मैले गरेँ, मेरो हातले भ्याउने कामहरू मैले गरेँ। अब परवल छिल्नु छ होइन, परवलहरू छिल्नु छ, यो तास्नु छ। अनि हेरौँ आजको मौसमले कतिको के साथ दिँदो रहेछ। भिडियो चाहिँ आज लामो हुन्छ किनभने मैले हिजोको पनि आजको पनि भिडियोलाई जोडेर हाल्दैछु है, हेर्नु होला आजको भिडियो चाहिँ लामो हुन्छ। यहाँ त यता आएर किन रोएको तिमी?
आयो, रुनु मन लागेर रोएको नि।
यस्तो खुसीको दिनमा पनि, घर पैसाको दिन पनि हामी चाहिँ पुरा रुइराख्नु परेको छ।
यस्तो जिन्दगी।
यस्तो हुन्छ भनेर त कहिले सोचेको थिइनँ। त्यही भएर अघि पानीमा डुबाएर राखेको, अहिले फेरि आँसु निकालिहाल्यो। ल साथीहरू, आज चाहिँ हाम्रो यो पकाउने ओर्ने कार्यक्रम चाहिँ सुरु हुँदैछ। यहाँनिर चाहिँ आगो फुकेर पुलाउहरूको लागि, सब्जीहरूको लागि, अगडम बगडम के के जातिको लागि चाहिँ हाम्रो यहाँनिर बन्दैछ।
दाजु सर्लो सर्लो माधवा,
आगो सागो फुक्दै हुनुहुन्छ, सबैजनाले मिलेर काम गर्दैछौँ। अनि हस्बेन्डले चाहिँ भिडियो खिचिँदै हुनुहुन्छ, म चाहिँ मेरै काममा व्यस्त छु।
म त रुँदैछु,
अचारको लागि चाहिँ मैले माथिबाट राखेको छु।
हेलो,
हजुर,
कटिङ चल्दैछ, कटिङ कटिङ।
के हुँदैछ?
कटिङ चल्दैछ।
अघि माथि काटेर आएको प्याज, अहिले यहाँ आएर टमाटर काट्दैछौँ। उता पकाउँदै हुन्छ दाइले।
मलाई त रुन पो मन लाग्यो, नदेखाउनु।
ऊ चाहिँ मेरो सालो,
मै मात्रै रहेछु यहाँ नरुने खुसी मान्ने।
ऊ चाहिँ मेरो सोल्टिनी।
अब यहाँ आएर ससुरालीमा आएर म सोल्टिनी भएँ होइन त।
सानोले त सोल्टिनी भेट्छ नि त,
हौ
साँच्चीकै पो त सोल्टिनी पर्छ।
हजुर।
सुमित्रा पनि सोल्टिनी हो।
बेसार
हेर्नु साथीहरू, कस्तो मान्छे छोडेको कस्तो भइछिन् यस्ती। ए टाउको मात्रै उठाएको उठाइ, हेरे कि हेरे नि। कस्तो मान्छे छोडेर गएको थिएँ मैले, कस्तो बनाइसक्नु भएछ मामुले, होइन होइन?
हामी त यस्तै हो है, सानो नभए
यहाँनिर भर्खर उलुक्क निक्लेको छ है, निक्लिन चाहिँ माइन्ड नगर्नु होला, यस्तै हो बच्चा भएपछि। म त हिरो भएर आएको छु थोरै, मैले हल्का होइन खाएको पचाएको मात्रै हो भन्ने होइन साने, होइन? कपाल चाहिँ कत्लो हो नि, कपाल चाहिँ यो के हो नि यस्तो हेयर स्टाइल पाल्नुपर्छ कि क्या हो चम्सुरे। अब यता यता हेर मजाले साने, यता फर्काउन त सक्नु पर्यो नि त टाउको त।
ओ उता ओ
यता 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 च्यु इधर। सानो के देखेको छन् अनि के सानो गलो होला हौ टाउको। तपाईँले त खेलाउन पाउनु भएको यसलाई नै मात्रै होला यो उमेरमा, न त छोरा खेलाउन पाउनुभयो होइन?
यो पनि मेरो छोरी त भन्ने,
छोलु हुन् अर्को छोरा, तिम्रो दादा खेलाउन पाउनु भएन नि त।
यी झन् मुटुको टुक्रा हुने।
थाम्दिनँ अलिअलि गलो क्या, धेर बेर गरेकाले गलो गलो टाउको गलो।
गलो गलो गलो
अनि किन तेर्स्याउँदा रुनु त त्यस्तै त हो नि। अनि हाम्रो चाहिँ साथीहरू यहाँनिर बाहिर पाक्दैछ, यता त्यहाँनिर अचार बन्दैछ, उतातिर पुलाउको पानी उम्लिँदैछ, मासु उता पाकिसक्यो यहाँनिर होइन, यहाँनिर।
मेरो जस्तै देखेको थिएँ।
अनि सानो भाइले कटिङ गर्दैछन् कि क्या।
हेलो हेलो भाउजू,
अब म बनाइदिन्छु
अलिक राम्रो लगाउ त।
नाच्नु न।
दिदी बहिनी बिहा गर्नुभएको छ अरे त होइन?
ठुली र माइली, यो माइली ओल्लो ठुली, माइला र जेठा दाजुभाइ।
ए हो, ए हल्का लागिहालेछ उहाँ फेरि।
के भएको?
भिडियो बनाएको।
मेरो खोल्छ देऊ न।
ल हटस्पट छ।
हटस्पट खोलिदिनु न।
तिमी पनि नाच।
ल नाच्नु नाच्नु, ल सबैजना नाच्नु।
भिडियो गर्ने हो, भिडियो गर्ने।
ओके ओके हस्।
भाइकोबाट पनि गरिदिनु, तपाईँकोबाट भिडियो
मेरोबाट गरौँ न उहाँकोबाट गर्नु एउटै हो।
टिकटकमा हालिदिनु ल है, टिकटकमा
हस्, कहाँ हालिदिनु अरे? टिकटकमा? हस्, म यो युट्युबमै हालिदिन्छु, युट्युबमै।
ल।
ल भरे तपाईँहरूको मोबाइलमा आउँछ, मोबाइलमा आउँछ भरे।
राम्रो तरिकाले बहिनी ल। अनि नि हामी तिन वासँग हाम्रो दाजु नाच्छौँ, त्यो पनि टिकटकमा हालिदिनु ल मेरो चेली ल।
हस् ल, ओके ओके, युट्युबमै हालिदिन्छु म, युट्युबमा हालिदिन्छु, भरे हेर्नु है।
मम्मी अब नाच्दैछिन्।
गर्नु पऱ्यो घरिघरि।
मलाई पनि देखाउनु यसो ठुलो।
भाइ लगिदिनु नानीहरूलाई।
हेलो
कति
एउटा मात्र।
पिरो चाहिँ कुनमा छैन?
केटाकेटीहरू पसिना आएको रहेछ नि त कि। चिसो ल्याउनु भाउजू।
तातो छ कि बा? हेर्नु है।
ठिकै छ।
किन लोको? को भयो? को पो छानीलाई? हो हो रहेछ, पत्याएँ मैले। हो रहेछ, हो रहेछ। हजुर बोक्नु, म त बोक्दिनँ। हस् बोक्नु हो। आमै हाँची हाँची। ओ कच्चेले बोक्नु भएन।
हामीले चाहिँ सबै काम सक्यौँ अनि सबैजना आफ्नो घरतिर पनि गइसक्नुभयो। अनि हामी चाहिँ बस्यौँ। हामी जतिजना बसेको छौँ उहाँहरू चाहिँ सबैजना गफसफ गरेर दिनभरि आफ्नो काममा व्यस्तता भए पनि राति चाहिँ अब खानासाना खाएर चाहिँ हामी एकछिन यहाँनिर गफसफ गर्नको लागि सबैजना भेला भएर बसिरहेको छौँ।
आउने मान्छेहरू पनि आइसक्नुभयो होला, जाने मान्छे पनि गइसक्नुभयो। अनि आउने चाहिँ थाहा छैन, अझै गाउँको मान्छे आउनुहुन्छ कि। अनि हाम्रो चाहिँ आजको कार्यक्रम सक्यो। अब हामी चाहिँ खाना खाने। अब बिहान त सबैले यताउता कता कता खाइयो नि त, सबैसँग घुलमिल भएर खाइएन, छुट्टा छुट्टै जसले जतिखेर भ्याउँछ खाइयो। अब बेलुकाको चाहिँ ग्यादरिङ चाहिँ हुन बाँकी छ, फ्यामिली ग्यादरिङ। अनि बेलुकाको चाहिँ खानाहरू खाना ओर्न बाँकी नै छ हामी। तर पनि भिडियो लामो हुन्छ, थाकियो पनि गलियो पनि। मैले त्यति धेरै केही गरिनँ, मेरो त हातले पनि साथ दिँदैन थियो। र पनि अब हल्का अब गलिहालिन्छ। छोरासँग भेट गरियो, छोरालाई हेर्दा, बधाइनीलाई हेर्दा, उनीहरूसँग खेल्दा नै गलेँ म चाहिँ। अनि अहिले चाहिँ भिडियो एन्डिङ गर्न लागेको। आजको भिडियो के कस्तो लाग्यो कसलाई भनेर ताइमालाई भन नि त एकपल्ट। हापेन चाहिँ त्यही होस्, हापेन त्यही। अनि यस्तै भयो आजको भिडियो। हेरेर सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला होइन। अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Bye bye.